ल ल है साथीहरू, अब मालिकाको अन्तिम डेस्टिनेसन बाटो, यसपछि हामी बाटो गोरेटो बाटो भएर जान्छौँ। यहाँसम्म चाहिँ बाटो आइपुगेको रहेछ। पहिला पहिला आएको भन्दा अझै बढी नै बाटो चाहिँ खनिएको रहेछ। ल है साथीहरू, यहाँ हेर्नुहोस्, अब यो अन्तिम मेन हाइवे, मेन गाडी आउने बाटो, लास्ट स्टेसन अब यहाँ रहेछ। यहाँबाट फेरि हामी भित्री बाटो, गोरेटो बाटो भएर चाहिँ मालिका मन्दिर जाँदैछौँ। ल हेर्नुहोस्, साह्रै राम्रो। ल है त, ल ल केही भन्नु छ भने भन्नुहोस् है म्याडमहरू। ल उफ,
हामी त यहाँ आइसक्यो अरे।
ल हजुर, अब अन्तिम यो गाडी चाहिँ यहाँसम्म आउँदो रहेछ। अन्तिम हाम्रो यो गाडीको स्टेसन हो यो। अब यहाँबाट हामी सिधै माथि जान्छौँ। करिब आधी घन्टा एक घन्टाको बाटोमा पार गरेपछि हामी मालिका मन्दिर पुग्छौँ। यो म्याग्दी जिल्लाको अत्यन्तै प्रसिद्ध मन्दिर हो। म अहिलेसम्म यो पटक 3 पटक भइसक्यो। मेरो अन्तिम त नभनौँ, तेस्रो पटक भनौँ न आएको छु साथीहरूसँग। हजुर ल ल है साथीहरू, ल हामी त लाग्यो, उकालो लाग्यो। बस्नु तपाईँ ल है त, हेर्नुहोस् है, रमाइलो छ। अब एउटा बाबु माथि पुगिसक्नु भएको छ, मन्दिरको आसपासमा हुनुहुन्छ।
अब त ध्वजै ध्वजा छ त अनि।
हेर्नुहोस् त यहाँ ध्वजाहरू। अब धर्म भनेको के रहेछ भन्ने कुरा बुझ्नुहोस्। धर्म भनेको विश्वास, भरोसा भन्ने हो। अब
सर
ल काट्नुहोस्।
भन्नु क्या, भन्नु क्या।
ल है त, अब यसरी चाहिँ हामी आज मिति 2081 पुस महिनाको 15 गते लोसार पर्व, तमु लोसार पनि छ। हामी विशेष दिन पारेर मालिकाको धुरी चढ्दैछौँ। ल धन्यवाद है त, thank you, धन्यवाद है, thank you. ल उफ।